Channel, it's me. Amazing. लगेजभित्र के के छ? Oh my God, my God, यति धेरै। So happy, thank you so. यस्तो सरप्राइज दिनुहुन्छ भनेर चाहिँ थाहा थिएन। यो चाहिँ हेलो गाइस, नमस्ते, welcome back to my channel. It's me Kritika Paudel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो आज चाहिँ मेरो यो फर्स्ट भिडियो या भ्लग भनौँ। मलाई चाहिँ आज एकदमै डर फिल भइरहेको छ, किनकि यसरी मैले फर्स्ट टाइम आफै बोलेर भिडियो बनाइरहेको छु नि त, त्यसले गर्दा मलाई एकदमै नर्भस फिल भइरहेको छ। सो अरू बेला चाहिँ मैले सर्ट भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्थेँ। सो यसरी आफै बोलेर यो चाहिँ फर्स्ट भिडियो मेरो। सो एकदमै नर्भस फिल भइरहेछ। त्यही पनि हजुरहरूले चाहिँ माया गरिदिनु होला, किनकि हजुरहरूको माया साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो। सो यो भिडियो चाहिँ अनबक्सिङ भिडियो। सो हजुर सबैजनाले माया गरिदिनु होला अनि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सो आज चाहिँ म एकदमै एक्साइटेड छु। आज यो लगेजभित्र के के छ त्यो चाहिँ हेर्नलाई म एकदमै एक्साइटेड छु। सो किनकि यो सामान चाहिँ मेरो हस्बेन्डले विदेशदेखि पठाइदिनु भएको। सो अब यसलाई खोलौँ है त, यसभित्र के के छ।
सो मैले चाहिँ यहाँ भोइस कभर गरेँ, किनकि बाहिरको आवाज त एकदमै डिस्टर्ब भइरहेको थियो नि त। सो फाइनली मैले चाहिँ लगेज अनबक्सिङ गरेँ अनि I'm so happy. यति धेरै सामान देखेर म चाहिँ एकदमै खुसी भएँ, किनकि मैले यति धेरै सामान चाहिँ एक्सपेक्ट गरेको थिएन नि त। सो किनकि एक लगेज नै पठाइदिनु भएको थियो। अनि सो मैले चाहिँ कहाँदेखि स्टार्टिङ गरौँ देखाउन भनेर त्यो कन्फ्युज भइरहेको थिएँ। सो फाइनली मैले चाहिँ बलबाट स्टार्टिङ गरेँ। यो चाहिँ उहाँहरू काम गर्ने कम्पनीको बल हो। सो यतिकै राखिरहनु भन्दा बाबुको लागि भनेर पठाइदिनु भएको रहेछ, छोरोको लागि। अनि त्यसपछि यो चाहिँ घडीको फित्ता, किनकि एक्स्ट्रा फित्ता पनि पठाउनु भएको थियो पिङ्क कलरमा, किनकि मैले पहिला भनेको थिएँ मलाई पिङ्क कलर मनपर्छ भनेर। अनि त्यसपछि यो चाहिँ मसरुम कफी हो। अनि स्पेसली मेरो लागि नै पठाउनु भएको, किनकि यसले चाहिँ ग्यास्ट्रिकको लागि राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो, किनकि मलाई ग्यास्ट्रिकको प्रब्लम थियो नि त, अनि टाइम टाइममा पेट दुख्ने। अनि यो पनि मसरुम पाउडर हो। अनि यो दुइटा चाहिँ टाइम टेबल मिलाएर खाने भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि यो चाहिँ स्मार्ट वाच, अनि यो चाहिँ स्पेसली बाबाको लागि उहाँले पठाइदिनु भएको। अनि सो अब यसलाई अनबक्सिङ गरौँ न त भनेर, अनि मैले यसो कहाँदेखि अनबक्सिङ गरौँ भनेर यसो हेरिरहेको थिएँ। अनि त्यसपछि यस्तो फाइनली अब अनबक्सिङ गरौँ देखाउँ भनेर, अनि फाइनली मैले चाहिँ अनबक्सिङ गरेँ साथीहरू यसलाई। अनि सो फाइनली मैले यसलाई अनबक्सिङ गरेँ। अनि त्यसपछि अनि यो चाहिँ अर्को वाच, सेम वाच थियो, मैले यसलाई पनि खोलिरहेको थिएँ। अनि सो त्यसपछि अनि सेम त हो नि, नखोलौँ भनेर अनि त्यसो मैले चाहिँ खोलेन यसलाई चाहिँ। अनि त्यसपछि चाहिँ यो चाहिँ एयरपड साथीहरू, यो पनि स्पेसली बाबाको लागि नै हो, किनकि मेरो लागि त पहिले नै लिएर आइसक्नु भएको थियो नि त। अनि यो चाहिँ एयरपड, यसलाई पनि अब अनबक्सिङ गरौँ न त, देखाउँ न त भनेर अनि मैले चाहिँ यसलाई खोलिरहेको छु। अनि सो यसो फाइनली मैले चाहिँ खोलेँ, अनि खोल्दैछु। अनि सो मैले चाहिँ खोलेँ यसरी। अनि सो यो चाहिँ यस्तो थियो एयरपड। अनि त्यसपछि यो पनि त्यही अघिकै मसरुम कफी। अनि त्यसपछि चाहिँ यो बाबुको लागि लन्च बक्स। यो चाहिँ मैले नै यहाँदेखि भनेको, किनकि मैले यहाँ खोजेको अनि मैले चाहिँ भेटाइनँ यो लन्च बक्स चाहिँ मलाई, किनकि एकदमै राम्रो लागेको थियो यो बाबुको लागि टिफिनहरू पठाउनको लागि। अनि सो मैले चाहिँ यसलाई देखाउँदैछु है त साथीहरू। मलाई चाहिँ एकदमै मन परेको, यो चाहिँ एकदमै राम्रो छ नि त। अनि बाहिर यस्तो त्यो स्पुनहरू राख्नलाई, अनि भित्र पनि स्टिल छ कि छ, अनि दुईवटा त्यो भएको छ नि त, त्यो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि एकदमै मन परेको थियो यो चाहिँ मलाई लन्च बक्स चाहिँ। अनि त्यसपछि चाहिँ मैले देखाउँदैछु यो यो आइरन। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो घरमा कपडाहरूमा लगाउनलाई, थिएन नि त। अनि यो चाहिँ मेडिसिन, यस्तो रुगाहरू लाग्यो भने, टाउकोहरू दुख्यो भने भनेर पठाइदिनु भएको रहेछ। अनि यो चाहिँ चक्लेटहरू, किनकि चक्लेट लभर हो नि त। अनि एकदमै खुसी भएको थिएँ चक्लेटहरू देखेर। डेरी मिल्कहरू त्यो होइन, त्योहरू पठाइदिनु भएको थियो। अनि एकदमै खुसी लागिरहेको थियो चक्लेटहरू देखेर चाहिँ। अनि त्यसपछि
यो चाहिँ किटक्याट चक्लेट, अनि त्यसपछि चाहिँ यो खजुरीको प्याकेट, अनि त्यसपछि चाहिँ यो पनि चक्लेटको प्याकेट, अनि त्यसपछि यो चाहिँ बदाम बाबुको लागि, मेरो लागि, अनि त्यसपछि यो पनि अर्को चक्लेटको प्याकेट, अनि त्यसपछि चाहिँ यो पनि त्यही खजुरीको डिब्बा, अनि अर्को पनि खजुरीको डिब्बा, अनि त्यसपछि चाहिँ यो पनि त्यही अघिकै मसरुम कफी, अनि यो चाहिँ मेरो लागि वाच हो। सो यसलाई पनि म अनबक्सिङ गर्न गइरहेको छु। सो हेरौँ न त अब कस्तो छ भनेर। अनि म चाहिँ यहाँ के के भनिरहेको छु। अनि त्यसपछि म यसलाई खोलिरहेको छु है त, अनि कस्तो छ भनेर। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो। अनि त्यसपछि यो चाहिँ सञ्चितको लागि सुज, छोरोको लागि। अनि त्यसपछि अर्को पनि सुज, यो चाहिँ दुई जोडी रहेछ। अनि साइज चाहिँ एकदमै ठुलो रहेछ, साइज सञ्चितले आउँदैन जस्तो लागिरहेछ। अनि त्यसपछि चाहिँ यो चाहिँ ब्ल्याङ्केट गर्मीको लागि, एकदम ठिकै छ गर्मीको लागि चाहिँ। अनि त्यसपछि यो चाहिँ साडी पठाइदिनु भएको छ। म चाहिँ यो साडी पठाइदिएको म चाहिँ अचम्मै छु, किनभने त्यहाँहरूलाई त्यस्तो आइडिया हुन्थेन नि त कपडाहरूको बारेमा, तर एकदमै यस्तो पठाइदिनु भएको छ, म चाहिँ एकदमै अचम्ममै छु भनौँ। अनि त्यसपछि यो पनि अर्को साडी, दुईवटा साडी पठाइदिनु भएको रहेछ। एकदमै हाँसो लागिरहेको थियो। पहिला चाहिँ म सोचेकै थिइनँ नि त्यस्तो पठाइदिन्छ भनेर, अनि बिलिभ नै भइरहेको थिएन। अनि त्यसपछि चाहिँ यो चाहिँ बेडसिट पिलो कभर गरेको थियो। सो यति नै थियो हाम्रो लगेज सामानहरू। अनि सो फाइनली यति नै सामान थियो, सबै मैले देखाएँ।
धेरै सामान पठाइदिएकोमा चाहिँ बुढालाई thank you so much भन्न चाहन्छु। अनि जो सामान ल्याइदिने चाहिँ अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ यति धेरै सामान ल्याइदिनु भएको रहेछ। जो आफू पनि त 2 वर्षपछि आउँदै हुनुहुन्थ्यो नि त, सो त्यही पनि यति धेरै आफ्नो सामान हुँदा हुँदा पनि यति धेरै सामान ल्याइदिएकोमा चाहिँ अङ्कललाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि बुढालाई चाहिँ धेरै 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 thank you so much भन्न चाहन्छु। यति धेरै सामानहरू पठाइदिएकोमा त्यो सरप्राइज नै हो भनौँ, त्यति थाहा थिएन नि त हामीलाई यो सामान पठाइदिनु हुँदैछ भनेर। So thank you so much. अनि हजुरहरू सबैजनालाई thank you so much for watching my video. अनि हजुरहरूको साथ सपोर्टले गर्दा नै हामी अगाडि बढ्ने हो। सो हजुरहरूले चाहिँ धेरै माया दिनुहोला अनि लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु चाहिँ नभुल्नुहोला। Okay, bye.